अगाडिभरि पानी पऱ्यो साथीहरू, अहिले त घाम हेर्नु न, यस्तो घाम छ। घामले त मार्यो, अगाडि पानीले, अहिले घामले। यस्तै छ गाउँले जिन्दगी। घाँस काट्ने ठाउँ पनि उत्तिकै माथिबाट ढुङ्गा आउला जस्तो, अनि बाटो पनि उत्तिकै चिप्लो। यतातिर हेर्नु न साथीहरू, यहाँनिर यो हो कि बाटो, यहाँ त यस्तो यस्तो खतरनाक छ बाटो। अनि एउटा यो कुइया छ, यो कुइया छ, यो गयो त गइन्छ त यार। भिरा भिरा खाएला। यति धेरै भिरा छन्, भिरै नपाखेको क्या, हेर्नु त, यो काँचो छ। तिनवटा डर पनि लागिरहेछ। हेर्नु त, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ यत्रो जम्पिङ हाने छ। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि हल्का सन्चै छु, तर हल्का चिसो भएको छ मलाई। हेर्नु त यहाँ, म आज बिहानै यता वनतिर घाँस काट्न आएको थिएँ। घाँस काट्न आए त पुरा पानीले हानेर हेर्नु त यहाँ हालत यस्तो छ हालत यहाँ। तर अहिले त हल्का मौसम क्लियर होला होला जस्तो भएको क्या, हेर्नु न, मौसम सफा होला जस्तो भएको छ। अनि घाँस पनि मैले थोरै काटिसकेको छु उतातिर, हेर्नु न त्यहाँनिर। अब यहाँनिरको देखिन्छ यो भागभरि काट्छु, त्यस पछाडि भारी पुग्छ होला सायद, जहाँसम्म लागिरहेछ। अहिले त घाम लागेर यस्तो क्लियर भएको नि मौसम। हेर्नु त यहाँ घाँसहरू यति काटिसकेको छु घाँस। अब योभन्दा म धेरै घाँस काट्न सक्दैन। अब म हेर्नु न, यहाँ पनि छ डोकोमा, यो सबै घाँस अब मैले डोकोमा राख्नुपर्ने हुन्छ, त्यस पछाडि हिँड्नुपर्ने हुन्छ है। म चाहिँ ल देखिया छ होला, नदेखिए पनि मिलाएर हेर्नु होला। जान्छु म तलतिर घाँस ल्याउन। अगाउँदिन, अगाउँदिन तिमीलाई हेरेर, तिमीलाई हेरेर। गोठाला त्यो यस्तै अगाडिभरि पानी पऱ्यो साथीहरू, अहिले त घाम हेर्नु न, यस्तो घाम छ। घामले त मार्यो, अगाडि पानीले, अहिले घामले। यस्तै छ गाउँले जिन्दगी। अनि म बिहान उता माथि मेघा वनतिर जाने भनी आएको थिएँ घरदेखि। अनि आमाहरू यहाँ वारी आइसकेका छन्। अनि त्यसपछि फेरि त्यति बेलै पानी पर्यो। पानी परेको कारणले म त्यहाँ जान सकेन। अनि रिटर्न टु च्यारो हाल्ने, यो अहिले म छु, यो ठाउँको नाम चाहिँ च्यारो हाल्ने हो। ब्याक म च्यारो हाल्ने फर्केर यतैतिर घाँस काट्यो आज। भोलि म घाँस आन्न होला, भोलि लेकतिर जानु छ, त्यो भएको कारणले भोलि घाँस क्यान्सल लेकतिर। तर आजभोलि बिहानतिर हल्का पानी पऱ्यो भने दिउँसो त दिन एकदम राम्रो गरेको छ, घुम्ने टाइपको गरिदिएको क्या। अहिले त वेदर यस्तो सफा छ नि आमा साथीहरू, पुरै छोड्नुहोस् तपाईँहरू।
साह्रै दुःख छ यार जिन्दगी। अहिले माथितिर बाटो हेर्नुहुन्छ भने यस्तो खतरा छ नि बाटो। बाटो त लास्ट डेन्जर, झन् आजभोलि यस्तो पानी पर्छ, त्यो भएर झन् झन् खराब बाटो। हेर्नु न अहिले त पसिना। हेर्नु त अहिलेको मौसम यस्तो क्लियर गरेर यस्तो खुलिरह नि सूर्य पनि। अनि यतातिर मौसम, अगाडिको मौसम त आमामा, यहाँ भिजेर हेर्नु त यस्तो छ हालत। तलतिर हेर्नु है यहाँनिर। अनि अब अहिले यहाँको बाटो चाहिँ लास्टै खतरा छ। अहिले त यस्तो राम्रो घाम लागिसक्यो, त्यो भएर खासै कुनै पनि टेन्सन हुँदैन। तर हल्का घाम नलाग्नुपर्छ, यस्तो चिप्लो हुन्छ नि यहाँनिर बाटो, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यतातिरको घाँस काट्ने चाहिँ लास्टै अप्ठ्यारो क्या, घाँस काट्ने ठाउँ पनि उत्तिकै माथिबाट ढुङ्गा आउला जस्तो, अनि बाटो पनि उत्तिकै चिप्लो। यतातिर हेर्नु न साथीहरू, यहाँनिर यो हो कि बाटो, यहाँ त यस्तो यस्तो खतरनाक छ बाटो। अनि एउटा यो कुइया छ, यो कुइया छ, यो गयो त गइन्छ त यार, लास्टै डर लाग्ने कि फेरि। राइट। आमामामा, के हो साथीहरू यस्तो? खासै एक्लै घाँस आउने ठाउँ त यो होइन के। हेर्नु त, के भयो फेरि घाँस? घाँस किन खसिरह घाँस? त्यति दुःख गरेर काटिरह घाँस बेकारमा खसिरह। दिमाग खराब हुँदैन फेरि हामीलाई, खस्नु भएन नि। अब एक ठाउँमा छ अप्ठ्यारो, यहाँ माथितिर, अनि त्यसपछि चाहिँ बाटो राम्रो छ एकदम नलोड्ने। यहाँनिर छ अप्ठ्यारो, हेर्नु यहाँ उस्किनु लास्टै धौछ क्या। त्यो भएर अब म कसरी उस्किन सक्छु त, समस्या हुँदैन यहाँ। टेन्सनलाई मार्दे गोली सोली भइरे हो नाच भइरे नाच। औ फोन त नबासालिन नहुने भयो कि साथीहरू। फोन यहाँनिर देखाएको छ कि नै? उठ। अब त म राम्रो बाटोमा आइसकेँ। नराम्रो बाटोहरू मैले सब अप्ठ्यारा चुनौतीहरू पार गर्दै अहिले चाहिँ म राम्रो बाटोमा आइसकेँ साथीहरू। ल त्यही हो साथीहरू, म चाहिँ पारीदेखि आइसकेको छु त्यहाँदेखि। अब चाहिँ हल्का मैले राम्रो बाटो भेटाएँ। अब कति अब बानी भइसक्यो यो पनि। अनि अहिले अब घरतिर गएर के हुन्छ, आज बाख्रावालातिर आउने हुन्छ होला सायद, मलाई लागिरहेछ जहाँसम्म। हेर्नु न माथितिर पनि आइसकेका छन् घाँसदेखि। म त उतै माथितिर जाने भन्ने प्लान गरेको थिएँ आज। यो पानीले गर्दा बिहान प्लानै क्यान्सल भयो। यति बेलासम्म त म आइसक्थेँ क्या माथि गएर त, एक डोको एक पुलो ल्याएर। तर ठिकै छ, नेक्स्ट टाइम जाऊंगा, कोई बात नहीं। अभी ऊपर देखना है तो देखो, इधर ही कहाँ छन् भनेपछि देखिन्न कि यार। ऊ यहाँनिर, यहाँनिर हेर्नु न, ऊ यहाँनिर काला पुलाहरू देखिरहेछन् घाँसको। मौसम त आमा यस्तो दामी गरेको छ। भोलि त पक्कै पनि म लेकतिर जान्छु होला। लेकतिरको दामी दामी भिडियोहरू अपलोड गर्नेवाला छु। अहिले चाहिँ म फेरि अगाडि घाँस लगेकै ठाउँमा आइसकेको छु यहाँ बाख्रा चराउन। बाख्रा चाहिँ ऊ तलतिर छन्, म्या म्या गर्छन्। हो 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 हो, कैलाशैमा ओ भिरा भिरा खाएला। यति धेरै भिरा छन्, भिरै नपाक्या क्या। हेर्नु त, यो काँचो छ। तिनवटा। यहाँनिर हेरौँ है। अहिले चाहिँ म यहाँ माथि छु। यहाँदेखि भिराहरू धेरै छन्, तर भिरा पाकेको छैनन्। हेर्नु न यहाँ। माथि माथि कैलाशैमा। प्लिज प्लिज प्लिज, भाँच्यो भाँच्यो भाँच्यो। नराम्रो हरकत गर्नुहुन्न मैले यहाँ आएर। हेर्नु त, भिराहरू पाक्या जस्तो देखिन्छ नि, तर पाक्या छैन, काँचै छ यो भिराहरू। हेर्नु न साथीहरू, यो चाहिँ गाउँको अर्ग्यानिक फ्रुट। अनि यो भित्रबाट तेल पनि निस्किन्छ योबाट, हो योबाट, यो मिजुलीबाट, यहाँबाट तेल। आमामा, कति मिठो। अहिले चाहिँ यहाँ मलाई घामले खाइसकेको छ, यस्तो गर्मी भएको छ। आमा, म यस्तो ठाउँमा छु कि हेर्नु, पुरा भिरै भिर भएको ठाउँमा। त मुनितिर चाहिँ बाख्रा छन्। म चाहिँ बाख्रालाई पुरा खेद्नुपर्ने हुन्छ यहाँदेखि, डर पनि लागिरहेछ। हेर्नु त, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ यत्रो जम्पिङ हाने यहाँ चाहिँ। अब त म सायद सगरमाथामा आरोहण गर्न सक्छु होला कि। हेर्नु त, यस्तो यस्तो ठाउँमा त गइहाल्छु भने सगरमाथा त के हो र कि सामान्य हो त भनेर भन्नु भएन। अनि मौसम यस्तो हरियाली, आमामा, हेर्नु त साथीहरू, मौसम ताजा ताजा मौसमै हो, ताजा भर्खरै पस्केको छु तपाईँहरूलाई। मौसम त गर्मी भएको छ भने अनि यसरी मरेपछि हुन्छ त। बल्ल मजा भयो। अहिले यहाँ ढुङ्गा आउँछ, अब एकछिन म गइहाल्नु पर्छ कि, त्यो भएर। छ्या, बाख्रा तल हान्छु, तलबाट ऊ पारी जान्छु, पारीदेखि यता हेर्ने सजिलो हुन्छ।